साफेज्यूले धनगढीबाट लेखी पठाउनुभएका सुन्दर मुक्तक शेयरहरूसँगै कार्यक्रम स्पन्दनको 434औं श्रृङ्खलाको दैलो उघार्यौं। श्रोता नमस्कार अनि साहित्यिक अभिवादन गर्दछौं। धनगढीबाट दिनेश एफएम 93.8 मेगाहर्ज सुन्दै बसिरहनुभएका तपाई सम्पूर्ण श्रोतावृन्दहरूमा रात्रिकालीन अभिवादन व्यक्त गर्दछौं। त्यसैगरी रात्रिकालीन अभिवादन व्यक्त गर्यौं लम्की चुहा नगरपालिका 4 बलिया कैलालीबाट प्रसारित रेडियो जनता एफएम 89.1 मेगाहर्ज सुन्दै बसिरहनुभएका तपाई सम्पूर्ण श्रोतावृन्दहरूमा पनि रात्रिकालीन अभिवादन व्यक्त गर्दछौं र रात्रिकालीन अभिवादन व्यक्त गर्यौं अछामबाट प्रसारित रेडियो अछाम 94.8 मेगाहर्ज सुनि बसिरहनुभएका तपाई सम्पूर्ण श्रोतावृन्दहरूमा पनि रात्रिकालीन अभिवादन व्यक्त गर्दछौं। म हुँ तपाईकै मनको साथी चन्द्र थापा। श्रोता, सदाको बिहिबार जस्तै आज पनि यो छिप्पिँदै छिप्पिँदै गइरहेको कालो अँध्यारो एक्लो निष्पष्ट अँधेरी रातसँग सहयात्रा गर्दै तपाईलाई अबको 40-45 मिनटसम्म साहित्यिक बागभित्र डुलाउनका लागि पनि धनगढीबाट दिनेश एफएम, त्यसैगरी अछामबाट रेडियो अछाम र लम्की कैलालीबाट रेडियो जनता एफएमसँगै अनलाइनमा www.dineshfm.com.np र मोबाइल एप्लिकेसन हाम्रो पात्रोको बाटो हुँदै संसारैभरि तपाईलाई भेट्न भने तपाईका सुन्दर शब्द सिर्जनाहरू बोकेर आइपुगेका छौँ। श्रोता, आज भने म स्टुडियोबाट कार्यक्रम चलाइरहेको छैन। हुनसक्छ मैले बोलेको आवाज तपाईले कतिको स्पष्ट सुन्न सक्नुभयो या सुन्न सक्नु भइराखेको छैन। म व्यस्तताका बावजुद कामको सिलसिलामा गाउँ आउँदा सरकारले कोभिड-19 कोरोना भाइरसबाट देशलाई र आफ्ना जनतालाई बचाउनका लागि लकडाउन सुरु गरिसके पश्चात मैले चाहेर पनि हाम्रो स्टुडियोसम्म जान पाइनँ। तसर्थ आज आफ्नै निवासबाट म कार्यक्रम चलाइरहेको छु र मलाई धनगढीबाट दिनेश एफएम 93.8 मेगाहर्जको स्टुडियो कक्षबाट सुनिलज्यूले सहयोग गरिरहनु भएको छ। श्रोता, सरकारले कोरोनाबाट आफ्ना जनताहरू जोगाउनका लागि र कोरोना भाइरसबाट हामीलाई बचाउनका लागि लकडाउन सुरु गरेको हो। जे भए पनि सरकारले हाम्रै लागि गरेको हो। यदि तपाईँ सुरक्षित रहनुभयो भने तपाईँको घर परिवार सुरक्षित रहन्छ। तपाईँको घर परिवार सुरक्षित रह्यो भने तपाईँको घर परिवारसँग सङ्गति भएका साथीहरू, आफन्तजनहरू सुरक्षित रहन्छन्। अनि तपाईँको आफन्तजनहरू र परिवार छरछिमेकी सुरक्षित भएपछि सिङ्गो गाउँ सुरक्षित, सुरक्षित गाउँ पश्चात एउटा ओडा, जिल्ला र प्रदेश हुँदै सिङ्गो देश सुरक्षित हुन जान्छ। तसर्थ हामीले सरकारको निर्णय कोभिड-19 को लकडाउनलाई समर्थन गर्नुपर्ने हुन्छ। हुन त तपाईँले कोरोना आफूलाई लाग्यो या लागेन, 104 डिग्रीभन्दा माथि ज्वरो आयो भने अरूसँगको सम्पर्क नगर्नुहोला। अब हामी धेरै नबोलिकन आजको स्पन्दनलाई अगाडि बढाउँछौँ र अर्का सुन्दर शब्द सिर्जनाहरूलाई साभार गरिहाल्छौँ, जुन सुन्दर शब्द सिर्जना गजल शेयरहरू हामीलाई लोचन फुलको थुङ्गाज्यूले लम्की कैलालीबाट लेखी पठाउनु भएको छ। यति बेला ढिलो नगरिकन लम्की कैलालीका गजलकार लोचन फुलको थुङ्गाज्यूले लेखी पठाउनु भएका सुन्दर गजल शेयरहरूलाई नै साभार गर्छौँ। न कुनै दुःख चाहिन्छ न कुनै पीर चाहिन्छ, बस झर्छ आँसु अगाडि तिम्रो तस्बिर चाहिन्छ। न कुनै दुःख चाहिन्छ न कुनै पीर चाहिन्छ, बस झर्छ आँसु अगाडि तिम्रो तस्बिर चाहिन्छ। प्रेम भाव हो प्रिय वस्तु होइन बुझिराख, प्रेम भाव हो प्रिय वस्तु होइन बुझिराख, तिम्रो सुरु मेरो अन्त्य हुन मङ्सिर चाहिन्छ। म तुलना गर्दिन तिमीलाई मुक्तासँग, म तुलना गर्दिन तिमीलाई मुक्तासँग, तिम्रो सिउँदो रङ्ग्याउन त तकदिर चाहिन्छ, बस झर्छ आँसु अगाडि तिम्रो तस्बिर चाहिन्छ। यी कथ्य सिवाय मसँग अर्को साधन छैन, यी कथ्य सिवाय मसँग अर्को साधन छैन, तर किन तिमलाई फलामे जन्जिर चाहिन्छ। हुन्छ माया किनबेच तरकारी भन्दा सस्तो, हुन्छ माया किनबेच तरकारी भन्दा सस्तो, व्यापार हो जवानी चाहिन्छ, शरीर चाहिन्छ, न कुनै दुःख चाहिन्छ न कुनै पीर चाहिन्छ। गुनासो छैन तिम्रो साथ पाउला नपाउला, गुनासो छैन तिम्रो साथ पाउला नपाउला, गुनासो छैन तिम्रो साथ पाउला नपाउला। सोच्नु फुलको थुङ्गा गिराउन भिर चाहिन्छ, तर किन तिमलाई फलामे जन्जिर चाहिन्छ। बस झर्छ आँसु अगाडि तिम्रो तस्बिर चाहिन्छ। लम्की चुहा कैलालीका गजलकार लोचन फुलको थुङ्गाज्यूले लेखी पठाउनु भएका सुन्दर गजल सेयरहरूलाई नै साभार गर्यौं र धेरै धेरै धन्यवाद दिन्छौं उहाँलाई सुन्दर शब्द सिर्जनाहरूका लागि। आगामी बसाइमा पनि उहाँबाट यस्तै यस्तै सुन्दर गजल सेयरहरूको अपेक्षा राख्दै अर्का सुन्दर शब्द सिर्जना गजल सेयरहरूलाई नै साभार गर्छौं, जुन सुन्दर गजल सेयरहरू हामीलाई अलख निरञ्जन लोहारज्यूले टिकापुर कैलालीबाट लेखेर पठाउनु भएको छ। यति बेला ढिलो नगरिकन टिकापुर कैलालीका गजलकार अलख निरञ्जन लोहारज्यूका गजल सेयरहरूलाई नै साभार गर्छौं। चार हातखुट्टाको अमानुष्य राखी ईश्वर बनायो, चार हातखुट्टाको अमानुष राखी ईश्वर बनायो, मानवताको मन्दिर तोडेर पूजाको घर बनायो। चार हातखुट्टाको अमानुष राखी ईश्वर बनायो, मानवताको मन्दिर तोडेर पूजाको घर बनायो। एक सिन्को नभाँचेरै पुरुषको अहम ठुलो भइदिन्छ, एक सिन्को नभाँचेरै पुरुषको अहम ठुलो भइदिन्छ, फेरि पुरुषत्व साबित गर्न उसैलाई बिस्तर बनायो। ईश्वरको मन पनि मान्छेको जस्तै ढुङ्गा भएको होला, ईश्वरको मन पनि मान्छेको जस्तै ढुङ्गा भएको होला। जब वृद्धाश्रम देउता राखी देउता पत्थर बनायो, मान्छे राक्षस बनाएर कुन धर्मको कुरा गर्छौ मनुष्य, मान्छे राक्षस बनाएर कुन धर्मको कुरा गर्छौ मनुष्य, मान्छे राक्षस बनाएर कुन धर्मको कुरा गर्छौ मनुष्य। पाखण्ड जोगाई राख्न पाप र पुण्यको डर बनायो, तिमीलाई लाज लाग्दैन नारी शक्तिको मुहान हो भन्न, तिमीलाई लाज लाग्दैन नारी शक्तिको मुहान हो भन्न, तिमीलाई लाज लाग्दैन नारी शक्तिको मुहान हो भन्न। इज्जत लिलाममा राखी वासनाको जहर बनाइयो, मानवता मन्दिर तोडेर पूजाको घर बनाइयो, फेरि पुरुषत्व साबित गर्न उसैलाई बिस्तर बनाइयो। जब वृद्धाश्रम देउता राखी देउता पत्थर बनाइयो, मानवताको मन्दिर तोडेर पूजाको घर बनाइयो, चार हातखुट्टाको मनुष्य राखी ईश्वर बनाइयो। धेरै धेरै धन्यवाद दिन्छौँ टिकापुर कैलालीका गजलकार अलख निरञ्जन लोहारज्यूलाई सुन्दर गजल सेयरहरूका लागि। आगामी बसाइमा पनि उहाँबाट यस्तै यस्तै सुन्दर गजल सेयरहरूको अपेक्षा राख्दै अर्का सुन्दर गजल सेयरहरूलाई नै साभार गर्यौं, जुन सुन्दर गजल सेयरहरू हामीलाई साहित्य प्रेमी विजय जोशीज्यूले डोगडी बाजुराबाट लेखी पठाउनु भएको छ। तर यति बेला भने धनगढी कैलाली भनेर लेख्नुहुन्छ। ढिलो नगरिकन साहित्य प्रेमी विजय जोशीज्यूले लेख्नुभएका सुन्दर गजल सेयरहरूलाई नै साभार गर्छौं। जस्तो साइनो लाउन मन छ त्यस्तै लगाऊ तिम्रो खुसी, जस्तो साइनो लाउन मन छ त्यस्तै लगाऊ तिम्रै खुसी, पिउने आखिम म छँदैछु जे जे मगाऊ तिम्रो खुसी। आउँदा आउँदै अबेर भयो साँझ पर्यो म के गरौँ, आउँदा आउँदै अबेर भयो साँझ पर्यो म के गरौँ, अँधेरोमा राख या त सन्ध्या जगाऊ तिम्रो खुसी। टाढा थिए हिजो अस्ति आज छेउमै बसेको छु, टाढा थिए हिजो अस्ति आज छेउमै बसेको छु, टाढा थिए हिजो अस्ति आज छेउमै बसेको छु। स्वार्थ बिगुल बजाऊ ध्वजा टगाऊ तिम्रो खुसी। निगिज आई सताउ विजय भन्थ्यौ तिमी टाढा हुँदा, नजिक आई सताउ विजय भन्थ्यौ तिमी टाढा हुँदा, नजिक आए सत्य बचाऊ डगाऊ तिम्रो खुसी। सराप नदेऊ वृद्धाले झैँ पत्थर हुने रहर छैन, सराप नदेऊ वृन्दाले झैँ हुने रहर छैन, सराप नदेऊ बिन्दाले झैँ पत्थर हुने रहर छैन। आज खुसी ओछ्यानमा सुताऊ भगाऊ तिम्रै खुसी, अँध्यारोमा राख या त सन्ध्या जगाऊ तिम्रो खुसी, पिउने खातिम म छुँदैछु जे जे मगाऊ तिम्रो खुसी। धेरै धेरै धन्यवाद दिन्छौँ डोगडी बाजुराका गजलकार जो यति बेला धनगढी कैलालीमा हुनुहुन्छ, साहित्य प्रेमी विजय जोशीज्यूलाई धेरै धेरै धन्यवाद सुन्दर गजल सेयरहरूका लागि। आगामी बसाइमा पनि उहाँबाट यस्तै यस्तै सुन्दर गजल सेयरहरूको अपेक्षा राख्दै उहाँको साहित्यिक यात्रा साहित्य बागभित्र यसरी नै अझै अझै पुष्पित, पल्लवित र फलित हुँदै जाओस् भन्ने कामनासँगै यति बेला भने कार्यक्रममा छोटो साङ्गीतिक विश्रामलाई जोड्छौँ। छोटो साङ्गीतिक विश्रामपछि पुनः तपाईँलाई तपाईँका सुन्दर शब्द सिर्जनाहरूसँगै भेटाउनका निमित्त उपस्थित हुने बाचासहित यति बेला भने कार्यक्रममा यो साङ्गीतिक विश्रामलाई जोड्छौँ। न पाउनु छ न गुमाउनु छ जिन्दगी, बस एक बगलामा बिताउनु छ जिन्दगी। हिजो दिमागमा थियो आज दिलमा र पनि, हिजो दिमागमा थियो आज दिलमा र पनि, हरेकले पल पलमा बचाउनु छ जिन्दगी, न पाउनु छ न गुमाउनु छ जिन्दगी, बस एक बगलामा बिताउनु छ जिन्दगी। बाजुराका मुक्तकार राजेन्द्र बानिया EA बिगिनज्यूलाई धेरै धेरै धन्यवाद सुन्दर मुक्तक सेयरहरूका लागि। आगामी बसाइमा पनि उहाँबाट यस्तै यस्तै सुन्दर मुक्तक सेयरहरूको अपेक्षा राख्दै अर्का सुन्दर मुक्तक सेयरहरूलाई नै साभार गरिहाल्छौँ, जुन मुक्तक सेयरहरू हामीलाई भारत नोगडाबाट म तिम्रो प्यारो मान्छे जीवन्त मगर जीवन्तज्यूले लेखी पठाउनु भएको छ। गौरीगङ्गा नगरपालिका चौमाला कैलाली चाहिँ उहाँको जन्मथलो घर रहेको छ। यति बेला ढिलो नगरिकन गौरीगङ्गा नगरपालिका चौमाला कैलालीका मुक्तकार जीवन्त मगर जीवन्तज्यूले लेखी पठाउनु भएका सुन्दर मुक्तक सेयरहरूलाई नै साभार गर्छौँ। बाध्यताले तानेर ल्यायो सहरसम्म डर लाग्छ, बाध्यताले तानेर ल्यायो सहरसम्म डर लाग्छ, पुग्ने हो कि यो ज्यान बगरसम्म डर लाग्छ। बाध्यताले तानेर ल्यायो सहरसम्म डर लाग्छ, पुग्ने हो कि यो ज्यान बगरसम्म डर लाग्छ। कोरोनाको त्रासकै बेला ज्यान परदेश भइदियो, कोरोनाकै त्रासकै बेला ज्यान परदेश भइदियो, फर्किन पनि पाइँदैन कि घरसम्म डर लाग्छ, पुग्ने हो कि यो ज्यान बगरसम्म डर लाग्छ, बाध्यताले तानेर ल्यायो सहरसम्म डर लाग्छ। बाध्यताले तानेर ल्यायो सहरसम्म डर लाग्छ, फर्किन पनि पाउँदैन कि घरसम्म डर लाग्छ। धेरै धेरै धन्यवाद दिन्छौँ गौरीगङ्गा नगरपालिका चौमाला कैलालीका मुक्तकार जीवन्त मगर जीवन्तज्यूलाई। यति बेला परदेश भारतमा हुनुहुन्छ। भारतमा रहेर पनि ज्यानलाई अनि कार्यक्रमलाई माया गर्दै आफ्ना सुन्दर शब्द सिर्जनाहरू लेखी पठाई सहयोग गर्नुहुने मुक्तकार जीवन्त मगर जीवन्तज्यूलाई धेरै धेरै धन्यवाद सुन्दर मुक्तक सेयरहरूका लागि। आगामी बसाइमा पनि उहाँबाट यस्तै यस्तै सुन्दर मुक्तक सेयरहरूको अपेक्षा राख्दै आफ्नो ज्यानलाई सुरक्षित राख्न आग्रहसँगै कोरोना भाइरस प्रभावित देशहरूमा रहेका सम्पूर्ण श्रोतावृन्दहरूलाई आफ्नो ज्यानको ख्याल गर्न अनुरोध पनि गर्दछौँ र कोरोना भाइरस प्रभावित देशहरूबाट स्वदेश फर्केका मानिसहरूमा 2 हप्ताभित्र रुगाखोकी, ज्वरो, घाँटी दुखेमा अर्थात् श्वास प्रश्वासमा समस्या देखिएमा पनि तुरुन्त स्वास्थ्य संस्थामा खबर गरी त्यस्ता व्यक्तिहरूबाट टाढा रहनुहुन स्वदेशका सम्पूर्ण श्रोतावृन्दहरूमा पनि आग्रह गर्दछौँ। श्रोता, समय हो मान्छेको जीवनमा कहिले उतार चढाव त भइरहन्छ नै। हेर्नुहोस् न, 2072 सालमा मान्छेहरू घरबाट बाहिर नजान आग्रह गर्थे, अर्थात् घर बाहिर जाऊ भन्थे। घरभित्र नबस, कति बेला भूकम्प आउँछ र ज्यान लान्छ, घर बाहिर बसेकै सुरक्षित हुन्छ भन्थे 2072 सालमा। अहिले 76 सालमा आइपुग्दा घर बाहिर नजाऊ, घरभित्रै बस, बाहिर कोरोना छ भन्ने डर आयो। त्यति बेला 2072मा नाकाबन्दी लगाएको थियो भारत सरकारले। त्यति बेला नाकाबन्दी खोल भन्ने पनि त हल्ला नसुनेको होइन तपाईँहरूले। अहिले 76मा आइपुग्दा भारत सरकारलाई छिटो नाकाबन्दी गर भन्न पनि समयले नै सिकायो। तसर्थ समयसँगै हिँड्न सक्नुपर्दछ। आदरणीय श्रोतावृन्द, तपाईँ सरकारले सुचारू गरेको लकडाउनलाई समर्थन गर्नुहोस्, बाहिर ननिस्किनुहोला। भाइरस तपाईँलाई खोज्दै तपाईँको घरसम्म पक्कै पनि आउँदैन। त्यसैले तपाईँ भने भाइरसलाई खोज्नका लागि घर बाहिर निस्किनुहुन्न भन्ने मैले पुरै पुरै विश्वास गरेको छु। मास्कको अनिवार्य रूपमा प्रयोग गर्नुहोला, सेनिटाइजको पनि प्रयोग गर्नुहोस् अनि नियमित रूपमा साबुन पानीले हात धुने गर्नुहोला। जङ्गली तथा घरेलु पशु पन्छीहरूसँग असुरक्षित सम्पर्कबाट टाढा रहनु हुनका लागि अनुरोधसँगै अर्का सुन्दर मुक्तक शेयरहरूलाई नै साभार गर्छौँ, जुन सुन्दर मुक्तक शेयरहरू हामीलाई चुरे गाउँपालिका 6 ग्रेडे कैलालीबाट बिरजित बोहरा सरोवरज्यूले लेखी पठाउनु भएको छ। यति बेला ढिलो नगरिकन बिरजित बोहरा सरोवरज्यूले लेखी पठाउनु भएका सुन्दर मुक्तक शेयरहरूलाई नै साभार गर्छौँ। आजलाई यस्तै भयो नरिसाउनु तिमी, मनको बह अरूसँगै नबिसाउनु तिमी। आजलाई यस्तै भयो नरिसाउनु तिमी, मनको बह अरूसँग नबिसाउनु तिमी। सङ्कटकाल बुझ्ने नबुझ्ने त तिमी कहाँ हौ र, बाहिर निस्की दुनियाँ नहसाउनु तिमी, मनको बह अरूसँग नबिसाउनु तिमी। आजलाई यस्तै भयो नरिसाउनु तिमी। धेरै धेरै धन्यवाद दिन्छौँ चुरे गाउँपालिका 6 गेरेडे कैलालीका मुक्तकार बिरजित बोहरा सरोवरज्यूलाई सुन्दर मुक्तक शेयरहरूका लागि। आगामी बसाइमा पनि उहाँबाट यस्तै यस्तै सुन्दर मुक्तक शेयरहरूको अपेक्षा राख्दै अर्का सुन्दर मुक्तक शेयरहरूलाई नै साभार गर्छौँ, जुन मुक्तक शेयरहरू हामीलाई साहित्य प्रेमी यमराज खड्काज्यूले भारतबाटै लेखेर पठाउनु भएको छ। उहाँको अत्तरिया कैलाली नै जन्मथलो रहेको छ। यति बेला ढिलो नगरिकन साहित्य प्रेमी यमराज खड्काज्यूले लेखी पठाउनु भएका मुक्तक शेयरहरूलाई नै साभार गर्छौँ। बाख्रा पाल बङ्गुर पाल प्रगति आफै हुन्छ। बाख्रा पाल बङ्गुर पाल प्रगति आफै हुन्छ। घर अगाडि दोकान हाल प्रगति आफै हुन्छ। बाख्रा पाल बङ्गुर पाल प्रगति आफै हुन्छ। घर अगाडि दोकान हाल प्रगति आफै हुन्छ। साहुसँग सापटी माग्न छोडिदिनुहोस्। साहुसँग सापटी माग्न छोडिदिनुहोस्। बरु नदीमा बालुवा चाल प्रगति आफै हुन्छ। घर अगाडि दोकान हाल प्रगति आफै हुन्छ। बाख्रा पाल बङ्गुर पाल प्रगति आफै हुन्छ। साहित्य प्रेमी यमराज खड्काज्यूलाई धेरै धेरै धन्यवाद सुन्दर मुक्तक शेयरहरूका लागि। आगामी बसाइहरूमा पनि उहाँबाट यस्तै यस्तै सुन्दर मुक्तक शेयरहरूको अपेक्षा राख्दै अर्का सुन्दर मुक्तक शेयरहरूलाई नै साभार गर्छौँ, जुन मुक्तक शेयरहरू हामीलाई दार्चुला दुहु गाउँपालिका वडा नम्बर 3 कार्की गाउँबाट कार्की डिबी कार्कीज्यूले लेखी पठाउनु भएको छ। ढिलो नगरिकन कार्की डिबी कार्कीज्यूले लेखी पठाउनु भएका सुन्दर मुक्तक शेयरहरूलाई नै साभार गर्छौँ। थाहा छैन कति समय यस्तै कोरोनाले सताउँछ। थाहा छैन कति समय यस्तै कोरोनाले सताउँछ। यो दुखी रहेको मन फेर्छु अनि लकडाउनले सताउँछ। थाहा छैन कति समय यस्तै कोरोनाले सताउँछ। यो दुखी रहेको मन फेर्छु अनि लकडाउनले सताउँछ। जब डर पनि मन ढुकढुक भइ नै रहन्छ सधैँभरि।
क्वारेन्टाइन बस्दा बस्दै किन हो मन अताउँछ, थाहा छैन कति समय यस्तै कोरोनाले सताउँछ। मुक्तकार कार्की डिबी कार्कीज्यूलाई धेरै धेरै धन्यवाद सुन्दर मुक्तक शेयरहरूका लागि। दार्चुला दुहु गाउँपालिका वडा नम्बर 3 कार्की गाउँबाट उहाँले आफ्ना सुन्दर मुक्तक शेयरहरू हामीलाई लेखी पठाइदिनु भएको थियो। उहाँका यिनै सुन्दर मुक्तक शेयरहरूसँगै आजलाई कार्यक्रम स्पन्दनको निर्धारित समय तपाईँ हामीबाट छुट्टिनै लागेको कुरा जानकारी गराउँदछौँ श्रोता। तसर्थ ढिलो नगरिकन धनगढीबाट दिनेश FM 93.8 megahertz सुन्दै बसिरहनुभएका तपाईँ सम्पूर्ण श्रोतावृन्दहरूलाई धेरै धेरै धन्यवाद। त्यसैगरी अछामबाट प्रसारित रेडियो अछाम 94.8 मेगाहर्ज सुन्दै बसिरहनुभएका तपाईँ सम्पूर्ण श्रोतावृन्दहरूलाई पनि धेरै धेरै धन्यवाद। र धन्यवाद लम्की कैलालीबाट प्रसारित रेडियो जनता FM 89.1 megahertz सुन्दै बसिरहनुभएका तपाईँ सम्पूर्ण श्रोतावृन्दहरूलाई पनि धेरै धेरै धन्यवाद। र धन्यवाद अनलाइनमा हामीलाई सुनिरहनुभएका अनि दिनेश खबर फेसबुक पेज मार्फत हामीलाई प्रत्यक्ष सुनिरहनुभएका तपाईँ सम्पूर्ण श्रोतावृन्दहरूलाई पनि धेरै धेरै धन्यवाद। र धेरै धेरै धन्यवाद धनगढीबाट दिनेश FM 93.8 मेगाहर्जको स्टुडियो कक्षबाट हामीलाई सहयोग गर्नुहुने सहकर्मी मित्र सुनिल थापाज्यूप्रति हार्दिक हार्दिक आभार व्यक्त गर्दै जाँदा जाँदै पुनः कोभिड-19 बारे तपाईलाई सचेत गराउँदै दैनिक मास्कको प्रयोग गर्नुहोस्। दिनमा कम्तीमा पनि 5-6 पटक साबुन पानीले हात धुनुहुन आग्रहसँगै तपाईलाई खोज्दै कोरोना भाइरस तपाईको घरमा आउँदैन र कोरोनालाई खोज्दै तपाईँ घर बाहिर जानुहुने छैन भन्ने आग्रहसँगै दोस्रो बिहिबार पुनः यही समयमा यसरी नै तपाईसँगै उपस्थित हुने बाचासँगै आजलाई भने कार्यक्रम स्पन्दनको यो श्रृङ्खलाबाट तपाईँकै मनको साथी म चन्द्र थापा विदाईका हातहरू हल्लाउँछु। तपाईँको यो साता शुभ बितोस्। नमस्कार, शुभरात्रि।